अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल साउन महिनाको 29 गते बिहिबारको लागि पञ्चाङ्ग, राशिफल, आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, यी सबै कुरा सधैँको कार्यक्रममा रहन्छ। आजको विशेष कुराकानी रहेको छ सपनाका आधारमा उपचार गर्ने एक विशिष्ट प्रक्रिया रहेको छ। यो प्रक्रियाका बारेमा हामीलाई बाबा विश्वनाथ ज्यूले केही जानकारी गराउनुहुनेछ र उहाँले आफ्नो नम्बर पनि प्रदान गर्दा हुन्छ। म टेलिफोनबाटै पनि सेवा सुविधा गर्न सक्छु, निशुल्क रूपमा उपचार गर्न सक्छु भन्नुभएको छ। यस अर्थमा उहाँका कुराहरू केही सुन्नेछौँ। आजको सपनाबाट उपचार पद्धति गर्न सकिने अवस्था कस्तो हो, कसरी उपचार गरिन्छ, यो कुराकानी केही जोड्ने प्रयास गर्छौँ। आजको विशेष कुराकानीमा सुरुवात गर्छौँ आजको पञ्चाङ्गबाट। मिति विक्रम सम्वत 2077 साल साउन महिनाको 29 गते बिहिबारको दिनमा इस्वी सन् 2020 अगस्त महिनाको 13 तारिक पर्दैछ। भाद्र कृष्ण नवमी, नेपाल सम्बत 1140 गुलागा नवमी पर्दैछ। सूर्योदय बिहान 5:33, सूर्यास्त साँझ 6:43। रोहिणी नक्षत्र, गर करण, ध्रुव योग, वृष राशिमा चन्द्रमा। चन्द्रमा वृष राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा अलग अवस्था आउँछ, अन्यथा राशि वृष नै आउँछ। सँगसँगै आज जन्मेका बच्चाको चिनामा रहेका कुराहरूको बारेमा हामी केही चर्चा गर्नेछौँ। चिनामा चन्द्रमा उच्च रहेको हुन्छ। चन्द्रमा उच्च रहेपछि तरल पदार्थसँग, सेतो चिजसँग, स्त्री प्राधान्य कुराहरूसँग ऊ नजिकिने अवस्था रहन्छ। यो एउटा कुरा हो भने नजिक नजिकमा ग्रहहरू रहेका आधारमा शुक्र ग्रह पनि नजिक रहेको छ। यसले गर्दा चिसोसँग, तरल पदार्थसँग बढी नजिक रहने हुन्छ भने राहु पनि कसो कसो नजिक नजिक नै रहेको अवस्था छ। यसले अलिकति जिद्दी जिद्दी, घमण्डी घमण्डी स्वभाव पनि बनाउँछ। यो कुण्डलीको केही विश्लेषण हामीले जोड्यौं। सँगसँगै आज जन्मिएको बच्चाको आद्य दशा, सुरुको दशा चाहिँ चन्द्र दशा नै रहनेछ। चन्द्रमा दशा चलेको व्यक्तिका लागि न्वारनको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने अथवा पण्डितजी मार्फत गराइदिनु भयो र बच्चालाई सुनाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै आज जन्मिएको बच्चाको फलका आधारमा शास्त्रले कसरी बताउँछ भने रोहिणी नक्षत्रमा जन्मिएको बच्चाका लागि धनी, कृतज्ञ, मेधावी, नृपमान्य, प्रियंवद, सत्यवादी स्वरूपश्च रोहिणीयाम जायते नरः यसरी बताउँछ। रोहिणी नक्षत्रमा उत्पन्न जातक धनी, अरूको उपकार जान्ने, बुद्धिमान, सत्य र प्रिय वचन बोल्ने तथा रूपवान हुन्छ भनेर यसरी बताएको छ। रोहिणी नक्षत्रमा जन्मिएको बच्चाको लागि यस अर्थमा अन्य गुण अनि दोषहरू रहन्छन् ज्योतिषशास्त्रमा। ती गुण र दोषहरू यसरी यी विभिन्न अवस्थाका रहेका छन्। दिउँसो जन्मिएको फल, यो महिनामा जन्मिएको फल, यो बारमा जन्मिएको फल, यसरी विभिन्न बताइएको हुन्छ। त्यो तपाईले पनि हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। त्यसमा हामीले हरेक दिनको राशिफल, भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। हेर्नुभयो भने तपाईले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अनि सँगसँगै नराम्रो कुरा नहोस्, राम्रो कुरा जागृत होस् भनेर यसरी जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ। जन्मोत्सव पूजाले तपाईलाई जागृत गर्दछ, यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। नसोचेको ठाउमा धनको नाश हुने दिन छ। स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपानमा एकदमै सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने पितृधनको उपयोगबाट विशेष फाइदा होला। केही अधुरा काम सम्पन्न हुनेछन्। पढाइमा मन जानेछ। काममा सहयोगी साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट राम्रो लाभ लिन सकिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आफूले सोचेभन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यापारिक क्षेत्रमा मन लाग्नेछ। तपाईका प्रशंसा गर्नेहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। सानो प्रयासले रोकिएको काम बन्नेछ। टाढाको यात्राबाट धन प्राप्त हुने दिन्छ। आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने अहिलेको समस्या तत्काल समाधान नहुन सक्छ। केही रुपैयाँ पैसा भने खर्च गर्नुपर्नेछ। भौतिक साधनको क्षतिले गर्दा खर्च हुने दिन रहेको छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने टाढिएका आफन्तको यादले पिरोल्नेछ। अन्य कुरामा सुखले साथ दिनेछ। समयको भने बचत गर्नुहोला। तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरू रुष्ट हुनेछन्।
तुला राशि,
तुला राशिका लागि भने लामो समयदेखि रोकिएको काम बन्नेछ। आम्दानीमा कमी हुने छैन। नसोचेको ठाउँबाट धन आउने दिन छ। आजको दिन तपाईँको आय आर्जन सन्तोषजनक रहनेछ। पारिवारिक समस्या पनि बढ्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। धनको लाभ हुनेछ। काममा जोस जागर आउनाले मन प्रफुल्ल होला। शेयर बजारका काममा पनि सफलता मिल्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भने काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ भने कसैसँग मनमुटाव हुन सक्छ। वाद विवादमा पर्न सकिन्छ। एकदमै सावधान रहनुहोला। अनायासै रुपैयाँ पैसाको पनि क्षति हुने दिन्छ।
मकर राशि,
मकर राशिका लागि भने श्रमको उचित मूल्याङ्कन हुनेछ, तर काममा ढिलाइ भई सोचेको काम नबन्न सक्छ। काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने दिन छ, तर व्यापारमा भने लाभ मिल्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पारिवारिक आवश्यकता पूर्ति होला। घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ। दिन मनोरञ्जनका साथ बित्नेछ। सोचेको काम बन्नाले मन हर्षित हुन्छ। मान्यजनको आगमन पनि हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आम्दानीको स्रोत समेत बढ्नेछ। वाहन, चौपाया आदिको कामबाट फाइदा हुने देखिन्छ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। सामान्यतया दिन ठिकैको छ। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष राम्रो काम गर्ने राम्रो समय चाहिँ बिहान 10:36 देखि 1:45 सम्म रहन्छ। राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:45 देखि दिउँसो 3:23 सम्म रहन्छ। यो समय नेपालको आधिकारिक समय हो। नेपालका विभिन्न स्थानमा वा बाहिर विदेशमा हुनुहुन्छ भने तपाईले विशेष समय निकालेर मात्र काममा जुट्नुभयो वा विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम, नयाँ व्यापार व्यवसाय सुरु गर्नुपर्छ भने योग्य ज्योतिषका सल्लाह गरेर मात्रै तपाईले काममा अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहिला खानेकुरा खाएर लगाएर यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सँगसँगै दही वा योबाट बनेको खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ भने साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामहरू आजलाई राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा।
आज हामीसँग गौरी शङ्करका उपासक बाबा विश्वनाथ हुनुहुन्छ र उहाँले आफ्नो सपनाबाट गरेको उपलब्धि र सपनाका आधारमा आफू चलेका आधारमा मैले यसरी प्रगति गर्न सकेँ अथवा राम्रो भयो, मेरो स्वास्थ्यमा राम्रो भयो र अरूलाई पनि मैले सेवा दिन सकेँ भन्ने किसिमका अनुभवहरू राख्नका लागि हामीसँग हुनुहुन्छ बाबा विश्वनाथज्यू, गौरी शङ्करका उपासक हुनुहुन्छ। उहाँका अनुभवहरू केही सुन्छौँ हामी। हजुर बाबा, हजुरको अनुभव सुनाइदिनु न हजुर।
गुरुदेव, मेरो अनुभव भनेको पूर्ण रूपले भन्नुपर्दाखेरि जीवनको नै अनुभव मेरो सपनाबाटै सुरु भएको छ र सपना मलाई पहिला थाहा हुँदैन थियो। जब म ठुलो बिमारबाट एउटा रोगी पनि ठुलो रोगी भएँ, एकदम दीर्घ रोगी भएँ र मेरा गुरुले भन्नुभयो सपनाको आधारमा केही काम गर्न सक्नुहुन्छ भने गर्नुहोस् भन्नुभयो। मलाई त त्यो भन्दैमा शीतल भयो र अनि थालेँ। मैले सपनाको आधार खोज्न थालेँ। खोज्दाखेरि मैले पाएँ पनि, म आफू निरोगी पनि भएँ त्यसपछि। र त्योभन्दा पनि पछाडि अरू दुखीहरूको मैले सेवा गर्न थालेँ। मैले गरिदिएको सेवाबाट उहाँहरूलाई शान्ति मिल्यो, उहाँहरूलाई सुख मिल्यो भने त्यही नै ठुलो धर्म भयो मलाई झैँ लाग्यो र मैले सेवा गर्दै आएँ। र अहिले म यो वैदिक सनातन भित्रबाट हाम्रा पद्धतिहरू भित्रै रहेर केही साधना गर्दा र केही भक्तहरूको सेवा गर्दा आफूलाई सुख र शान्तिको अनुभूति भइरहँदा मलाई झन्झन जाँगर बढ्यो, त्यसमा झन्झन जाँगर बढ्यो र धेरैको मैले उपचार गर्दै आएँ। वेदका मन्त्रले रुद्री जो गरिन्छ, रुद्रीका जलले म अभिषेक गर्छु, गराउँछु र त्यही जल खान दिन्छु। त्यसबाट धेरै पुराना रोगीहरू, डाक्टरले नसकेको, आयुर्वेदले नसकेको, जडीबुटीले नसकेका रोगीहरू पनि अहिले निको भइरहेका कुरो हाम्रा भक्त समाजले देखिराख्नु पनि भएको छ, भोगिराख्नु पनि भएको छ। र त्यस्तै गुरुदेवले पनि मलाई प्रश्न राख्नुभयो र मैले गुरुदेवलाई के बिन्ती चढाउँछु भन्दाखेरि यो हाम्रो सनातनभित्र अपार शक्ति छ, वेदभित्र अपार शक्ति छ, कतै गुम भएर बसेको पो हो कि कतै लुकेर बसेको हो कि भन्ने जस्तो लाग्छ मलाई। हामीले साधना गरेर बाहिर प्रचार प्रचारमा लाग्न सक्यौँ भने यसबाट समाजलाई धेरै राम्रो उपलब्धि हुन्छ भन्ने मलाई लागेको छ।
सपनासँग चाहिँ हामी जोडिँदैछौँ। जस्तो सपनाले कस्ता किसिमका सपना आए भने वा कस्ता किसिमका रोगी आए भने तिनको कसरी निर्क्योल गर्नुहुन्छ हजुरले? कति दिनमा सकिन्छ, निको हुन्छ, अथवा यो सपना बडो राम्रो सपना नराम्रो सपना कसरी छुट्याउनुहुन्छ? हजुरको थोरै विधि बताइदिनु न हामीलाई।
पहिलो कुरो त हामी बेलुका सुत्दाखेरिदेखि नै आफूबाट परिचालित हुँदाखेरिमा चोखो भोजनको आवश्यक, चोखा कपडाको आवश्यक। हामी दिनभरि लगाएका लुगा पनि लगाएर सुत्छौँ भने त्यहाँ सपना राम्रो आउँदैन। भोजन जथाभावी गर्छौँ भने त्यसमा पनि सपना राम्रो आउँदैन। र बेलुका ओम नमः शिवाय भन्ने जुन महामन्त्र छ त्यसलाई जप्दै जप्दै सुत्यौँ भनेर राति बिउजन पनि ओहो मैले के बिर्सेँ भन्दा जप्न बिर्सेछु, जुन निदा बेला त जप्न बिर्सन्छ, अनि बिउजेर पनि जप्या जप्दै गर्ने। त्यसरी गर्दाखेरिमा सपना राम्रो आउँछ र त्यो सपना राम्रो आएपछि भोलिको प्रोग्राम मेरो यो छ, जस्तै भोलि बिहान म 4 बजे उठ्नुपर्ने थियो, मेरो कोही पनि उठाइदिने मान्छे छैन, म आफै जाग्नुपर्ने छ त्यो 4 बजे। भनेपछि म भोलि बिहान मेरो 4 बजे अवश्य उठेर फलानु काम गर्नुपर्ने छ भनेपछि ठ्याक्क 3:45 बजे नै बिउजाइदिनुहुन्छ भोले बाबा शिवले र मेरो काम बन्छ। त्यति मात्रै नभएर रोगीहरूको रोग जस्तो ठुलो ठुलो रोगको उपचार गर्नु पर्यो भने त्यो रोगी मान्छेको र आफ्नो समुन्नय भावनाले चाहिँ जपेपछि त्यो रोगीको शुद्ध पनि देखाइदिन्छ क्या, एउटा झलक देखाइदिन्छ। र राम्रो लक्षण देखा पर्यो भने उसलाई उपचार जाँगर लगाएर गर्ने निको भइहाल्छ, नराम्रो लक्षण देखा पर्यो भने हातै नहाल्ने सिद्धि। त्यस्तो छ मेरो चाहिँ।
यसमा हामीले थोरै डाटा पनि लिन खोज्यौँ। जस्तो हजुरले उपचार गरेका मान्छेहरूको संख्या र कस्ता प्रकृतिका उपचार गर्नुभएको छ, अस्ति पनि हामीले जोडेका थियौँ, संख्या कति भयो होला हजुरले गर्नुभएको?
हजुर, यो सङ्ख्या चाहिँ मैले राखिनँ, किन राखिनँ भन्दा कोही दिनमा एक दिनमा बस्दाखेरिमा मैले पचासौँजनाको पनि त्यहाँ उपचार गरेको छु।
हजुर,
मैले जस पाउनु पर्ने र प्रभुको कृपा हुने ठाउँमा ती 50जना निको भएको पनि मैले पाएको छु। र प्रभुले कृपा गर्नुभएको छैन अथवा मलाई जस पाउनु छैन भने चाहिँ अब कोही कति निको भयो भने कोही कति निको भएन होला, त्यसको चाहिँ मैले आँकडा राखेको छैन। म जति सकेको सेवा भावले गर्छु। मलाई चाहिँ कतै यति चाहियो, यस्तो चाहियो, ऊ चाहियो, यो दक्षिणा सक्षिणा कुरा गर्छु, यो म कहीँ गएर चाहिँ उपचार गरेर त्यो लिन्न र मलाई पुगेको पनि छ, भगवान्ले पुर्याइदिनु भएको छ। म खालि भगवत सेवाबाट नै अगाडि बढेको छु।
कति राम्रो कुरा त्यो। सपनालाई असर गर्ने चिजलाई पनि व्यवस्थापन गर्दै शुद्ध कपडा शुद्ध मन्त्र लिएर अनि त्यसको आङ्कलन गरेर त्यसको उपचार पद्धति हुन्छ, राम्रो हुन्छ। हजुरको सेवामुखी भावका लागि हाम्रो पनि शुभकामना रहेको छ। आगामी दिनमा हामी जोड्दै गरौँला। हजुरको यो अमूल्य वाणी र सेवामुखी भावका लागि हामी कृतज्ञता जाहेर गर्दछौँ। अरू केही छोटोमा केही भन्नुपर्ने छ हजुर सपना र उपचारकै बारेमा?
मैले भन्नुपर्दाखेरि मसँग जति सम्पर्कमा हुनुहुन्छ आम भक्तहरूलाई उहाँहरूलाई अनुभव छ कि बाबाले उपचार गरेपछि मलाई विश्वास हुन्छ भनेर उहाँहरू आइदिनुहुन्छ, बसिदिनुहुन्छ, म सेवा गर्छु।
सेवा गरेर जाने बित्तिकै फेरि कतिले त कन्ट्याक्ट गरिहाल्नुहुन्छ, मलाई हिजो बाबाले हात ताल्ने बित्तिकैदेखि कम भएको, आज त मलाई त बिसेक भइसक्यो। त्यो सुन्दाखेरि मलाई बडो गौरव लाग्छ र फेरि पनि ममा आएर प्रोत्साहन, अझै सेवा गरौँ अझै सेवा गरौँ भन्ने खालको भावना मलाई। म युगलको साधना गर्छु, गौरी शङ्कर भगवानको, उहाँको साधनाले मलाई यो चाहिँ नाउँ कमाउँछु, पैसा कमाउँछु, धन कमाउँछु भनेर सेवा गर्नु परेको छैन, मात्रै सेवामा म हेर्न पाएको छु। त्यसैले मलाई ठुलो गौरव छ।
फेरि जोड्छौँ हामी, कस्ता कस्ता प्रकृतिका रोगीहरूले हजुरसँग सम्पर्क गर्न सक्नुहुन्छ?
उहाँहरू कस्ता कस्ता रोगी भन्दाखेरिमा दीर्घ टाउको दुख्ने, सानो पेट दुख्ने र त्यो शरीर आलस्य हुने अनि छोप्ने बग्ने काम्ने भन्छ नि एक थरी हो, त्यस्ता खालका रोगीहरूलाई चाहिँ म रुद्रिका मन्त्रले नै, अरू मन्त्र कुनै त्यहाँ समावेश नगरिकन रुद्रिका मन्त्रले निको पार्छु होइन, भगवानको कृपा त्यसमा हुन्छ।
हजुर।
र ससाना नानीहरूका लागि चाहिँ चण्डीका नवार्ण मन्त्रले एकचोटिदेखि दुईचोटि फुक्नै पर्दैन, एकैचोटि निको भइहाल्छ। त्यसरी सेवा गर्ने मैले मौका पाएको छु।
ए हुन्छ, हामी हजुरको नम्बर पनि उपलब्ध गराउँछौँ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद हजुर।
हजुर हजुर, म हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो रोगी भक्तको कान कानमा अथवा मस्तिष्क मस्तिष्कमा यो सूचना पुर्याइदिनु भएकोमा हजुरलाई पनि मरिमरि धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार। यदि तपाईँ विश्वनाथ बाबासँग उपचार गराउन चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ, विस्तृत जानकारी लिन चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको मोबाइल नम्बर रहेको छ 9841538444, 9841538444। यो नम्बरमा सम्पर्क गरेर अरू जानकारी लिन सक्नुहुन्छ र विशुद्ध सेवामुखी भावमा निशुल्क उपचार लिन सक्नुहुन्छ। यो कुराकानी राख्यौँ हामीले आजको कार्यक्रममा।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गरिरहेका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ भने बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ कृतिपुरको नगौँ बाटोमा। यी फेसबुकहरूबाट तपाईँले पछिल्लो अपडेट हेर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो अर्को एउटा व्यवसाय रहेको छ, लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आफूलाई वा आफन्तलाई चाहिएको विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा नमस्कार, शुभ दिन, जय होस्।